Hello, good morning everyone. आज चाहिँ हामी लागेको थियौँ क्रिकेट हेर्नलाई दशरथ स्टेडियममा हैन। म कृतिपुर आइरहेको थिएँ दिजूहरूकोमा, अनि हामी चाहिँ दिदीबहिनी चाहिँ लाग्यौँ क्रिकेट हेर्नलाई हैन। अनि जाम, काठमाडौँको जाम त त्यही त हो, जहाँ पनि जामै जाम हुन्छ। बिचको अफिस चाहिँ सिनुवा एम्बेसी हो, चाइनिज एम्बेसी। अनि 3वटा टिकट लिएर हामी चाहिँ यो स्काई टावरकै छेउमा छ क्या। अनि त्यहाँबाट न्यु रोड गयौँ फर्स्टमा, अलि एक्स्ट्रा टाइम पनि बचिरहेको थियो। अनि एकछिन न्यु रोड घुमेर 1:30देखि थियो नि त। अनि एकछिन न्यु रोडमा गुदपाकहरू किन्न भनेर हामी गयौँ। अनि गुदपाक किन्ने पसलमा हामी पुग्यौँ। गुदपाक चाहिँ त्यहाँको पुस्तकालय गुदपाक चाहिँ एकदम फ्रेस फ्रेस कस्तो बबाल रहेछ कि। अनि त्यसपछि त्यहाँबाट हामी दशरथ स्टेडियममा गयौँ। अनि त्यहाँ चाहिँ यतापट्टि चाहिँ 1000को टिकट थियो, उतापट्टि 500को चाहिँ एकदम लाइन थियो क्या। अनि हामी चाहिँ टिकट लिएर भित्र जाँदै थियौँ। अनि यस्तो बबाल है, यस्तो रमाइलो। चाइनिजहरूको चाहिँ एकदम कल्चरलाई पनि प्रमोट गरेको क्या। त्यहाँ चाहिँ चाइना र नेपाल फ्रेन्डसिपको म्याच भएको हो नि त। अनि न्यु इयर पनि थियो क्या, चाइनिजहरूको न्यु इयर चाहिँ अहिले रहेछ 2026 के। अनि यस्तो खतरा खतरा प्रोग्राम भएको होइन कि त्यहाँ त है। यो कल्चरहरू सो गरेको क्या, चाइनाको डान्सहरू पनि त्यस्तै होइन। अनि भिडहरू चाहिँ एकदमै भिड थियो, क्राउडहरू पनि थियो। अनि हामीलाई चाहिँ हुटिङ गर्न यस्तो मजा आइरहेको थियो नि त। अनि नेपालको झन्डा चाहिँ यस्तो एउटा बाबुसँग मागेको क्या, यस्तो राम्रो लागेको थियो कि है। अनि यो चाहिँ चाइनिजहरूकै डान्स रहेछ कि, कस्तो बबाल डान्स क्या, डान्स पनि खतरा। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स थियो दशरथ स्टेडियमको। एकदमै मलाई चाहिँ रमाइलो लाग्यो र दिजूप्रति पनि प्राउड फिल भयो। म चाहिँ दिजूकै थ्रुबाट अफिसबाट एम्बेसीबाट टिकट आएको थियो, अनि म दिजूसँग गएको थिएँ। अनि यो सबै मैले मुभमेन्टहरू चाहिँ एक्सपिरियन्स गर्न पाएँ होइन। अनि हामीले चाहिँ यसै झन्डाहरू फरफराउँदै इन्जोय गरिरहेको थियौँ, वोटिङ गरिरहेको थियौँ। अनि यो चाहिँ कस्तो बबाल पर्फर्मेन्सहरू भएको क्या, डान्सहरू सुरु हुनुभन्दा अगाडि होइन,
चौहानज्यूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु।
रमाइलो भयो। पछि हामीले अरू ड्रागनको होइन, यो उनीहरूको चाइनिजहरूको गीत चाहिँ हामीलाई के बुझ्नु होइन। चाइनिजहरूको चाहिँ खतरा खतरा डान्स पर्फर्मेन्सहरू भइरहेको थियो। यो चाहिँ खोइ के हो, टाउकोमा मुकुट लाएर नाच्दै थियो। यो चाहिँ ड्रागनको भइरहेको थियो क्या, ड्रागनलाई बोकेर होइन, ड्रागनलाई बोकेर कस्तो राम्रो पर्फर्मेन्सहरू गरिरहेको थियो कि। जुन देशको भए पनि होइन, हामीले चाहिँ एकअर्कालाई चाहिँ सपोर्ट गर्नुपर्छ। यो चाहिँ मार्सल आर्ट भइरहेको थियो त्यहाँ है। अनि प्रमोट गर्नुपर्छ, लाइक रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यो चाहिँ हाम्रो यता आर्मी ब्यान्डबाट एपिएफबाट चाहिँ ब्यान्डहरू आएको थियो क्या। अनि यो चाहिँ यस्तो मलाई प्राउड मोमेन्ट लागेको थियो नेपालको होइन, लाइक नेपालको कति उहरू क्या ब्याकग्राउन्ड म्युजिकहरूमा पर्फर्मेन्स भइरहेको थियो। अनि यहाँ यिनीहरूले चाहिँ चाइना लेख्छन् क्या, अब यहाँ है चाइना भनेर लेख्छन् होइन। चाइनाको न्यु इयर पनि थियो नि त, अनि त्यही मौकामा भएको म्याच हो, चाइना चाइना लेख्छन्। अनि यहाँबाट यो चाहिँ नेपाल लेख्छन्। अनि यो नेपाली सिरी चाली भन्ने गीतहरूमा त्यसको त्यो म्युजिकमा बजाउँछन्, कति धेरै म्युजिकहरूमा बजाउँछन्। यस्तो राम्रो लागेको थियो, यस्तो खुसी लागिरहेको थियो होइन। अब यो नेपाल लेख्छन्, अब नेपालमै बसेर यसरी नेपाललाई नजिकबाट हेर्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ। विशेष गरी काठमाडौँमा बस्दाखेरि चाहिँ त्यो धेरै अपर्च्युनिटीहरू हुनु होइन। अनि अब यसरी नेपाल लेख्छन्, कस्तो बबाल भएको क्या यो ब्यान्डको चाहिँ एकदम खतरा लागेको थियो क्या मलाई। एपिएफको होइन, आर्मी फोर्सबाट थियो। अनि जस अल ओभर एक्सपिरियन्स चाहिँ लाइफमा रमाइलो भयो। एपिएफ पनि लेख्छन् यिनीहरूले अब। अनि त्यो मोमेन्टहरू चाहिँ I can not एक्सप्लेन होइन, जस रमाइलो फुटबल बुझेपछि त त्यसै रमाइलो के फुटबल। अनि नेपालको टिमहरू चाहिँ खतरा लागेको थियो क्या मलाई केटीहरूको होइन, यस्तो खतरा खतरा केटीहरू है। उनीहरूले कतिचोटि चाहिँ गोल उता गोल पोस्टमा लग्छन् कि कतिचोटि, एकचोटि चाहिँ आउटै हुन्छ। कस्तो खतरा खतरा टिमहरू थियो क्या नेपालको पनि होइन। त्यसको चाहिँ मैले भिडियो राख्न बिर्सेछु। अनि हामीले सकेर आयौँ घर फेरि होइन, किर्तिपुरको जङ्गल हुँदै। मलाई किर्तिपुरको जङ्गल धेरै राम्रो लाग्छ। अनि थुक्पा बनाउन हामी यहाँ आएर तमतार पर्दैछौँ। यता मस्यौरा फ्राई गरेर उता सुप बनाउनलाई, अनि यता गेडागुडी पनि भिजाएको थियो है। अनि हामीले गेडागुडीको सुप एउटामा बनायौँ, अनि अर्कोमा चाहिँ यस्तो मस्यौरा फ्राई गरेर अनि थुक्पालाई पनि बोइल गरेर अनि हामीले मजाले खान्छौँ। लास्टमा चाहिँ बबाल। त्यहाँदेखि चाहिँ यस्तो भोकले टाउको दुखिसकेको थियो, आएर थुक्पा खाएपछि चाहिँ मजा भयो। साथीहरू, thank you for watching.